खतिवडा, समय 5 मिनेट। यसपछि माननीय रामलखन चमार।
सम्माननीय अध्यक्ष महोदय, आज जरुरी सार्वजनिक महत्त्वको प्रस्तावलाई समर्थन गर्दै यो मर्निङ सो the day भने जस्तै राष्ट्रिय सभाले एउटा राम्रो एकताको काम त पक्कै गर्यो र यो अहिलेको दुखद घडी देशमा पूर्व मेचीदेखि महाकालीसम्म करिब 30वटा चाहिँ जिल्लाहरू असाध्यै प्रभावित भएको परिवेशमा त्यो सँगसँगै अर्कोतिर एकतिर बाढी र पहिरोले यो दुर्गति बनाएको छ भने त्यो बाढी र पहिरोको एउटा मारले फेरि उपत्यका, म के जोड्न चाहन्छु भने उपत्यका पनि यो बाढी र पहिरोबाट कम छैन र हाम्रै ललितपुर जिल्ला जहाँ म बस्छु वडा नम्बर 15, त्यो केही रौतहटभन्दा कम भएन। 26 गतेको जुन पानीको प्रभाव र 27 गते हामीले हिजो विकास गर्दै जाँदा हामीले कुनै पनि कार्ययोजनाहरू एक अर्कामा समन्वय नगरी अगाडि बढ्दाखेरि जहाँ वडा नम्बर 15 को हात्तीवन उकालोबाट ओह्रालोमा पानी अवश्य जान्छ, बर्खा पानी पर्छ नै र त्यहाँ नगर परिषदले एउटा प्लानिङ गर्यो तर हेफोजाइट रूपमा। र त्यस्तै गरेर म गृहमन्त्रीज्यूलाई म हाम्रो सम्माननीय अध्यक्ष मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। ललितपुर जिल्ला एउटा साँच्चै दुर्गम हुम्ला र जुम्ला जस्तै गिम्दी, माल्टा, बुखेल जहाँ त्यहाँ पनि 6 जनाको मृत्यु भयो, नगरमै 1 जनाको मृत्यु भयो र धेरैको धन जन र क्षति भयो र एउटा जिल्लाको सिडिओ कार्यालय सशस्त्र भनेको सबैको लागि समेट्ने हो, एकबद्ध भएर जाने हो। तर अहिले राहत हाम्रो विगत बिहिबारदेखि यो जुन बाढी पहिरो आयो त्यस पछाडि हामीले राहतमा एउटा जिल्लामा बसेर सबैलाई एकबद्ध गरेर अगाडि बढ्नुपर्नेमा म धना खतिवडा राष्ट्रिय सभा, विजय केसी प्रदेश सभा र हाम्रो पार्टी कसैलाई पनि त्यहाँ खबर भएन र मलाई जहाँसम्म लाग्छ मैले बुझेअनुसार, किनभने सिडिओ पनि छायामा परे जस्तो लाग्यो मलाई र यो एउटा अलिकति दबाब र उसले गर्दा एकतर्फी जाँदै गर्दा यो परिवेश डुब्यो र ललितपुरमै 7वटा घर डुब्यो, जहाँ चाहिँ एउटा खेतमा बगिरहेको पानी नगर परिषद भनेर बनाउँदै गर्दा न ढलको त्यहाँ निकास भयो न हामीसँग समन्वय भयो। यसले गर्दा म सरकारलाई ध्यान आकर्षण कहाँ गराउन चाहन्छु भने अहिले रौतहट र जनकपुर, महोत्तरी, सर्लाही लगायत सम्पूर्ण सप्तरी र कोशी यो डुबान त छँदैछ। त्यो डुबानले गरेको मारहरू हामीले हेर्दाखेरि अहिले महँगाईलाई हामीले हेर्ने हो भने अहिले कहाँ पुगेको छ भने 1 केजी लौको थोकमा हामी 35 तिर्छौँ र त्यसले किसानले पाउँछ 35 र कालीमाटीमा आइपुग्छ त्यो, काठमाडौँ आइपुग्छ त्यो 65 हुन्छ र हामीले किन्दा 100 भन्दा बेसी छ। त्यस्तै गरेर भेन्डीदेखि लिएर काउलीदेखि लिएर विभिन्न कुराहरू, तरकारीको कुराहरू, त्यसमा पनि यस्तो परिवेशमा पनि त्यहाँ बिचौलियाको खेल छ। र अर्कोतिर बारीमा करोडौँको सब्जीहरू खेर गयो, कुहिएर गयो र यतातिर बाढी पहिरो गएको छ र यतातिर हामीले जुन निर्यात र आयातको कुरालाई हेर्नुपर्ने हो, सरकारले त्यतातिर ध्यान दिन सकेको मैले देखिनँ। करेला, जुन करेला अहिले कतारमा 20 लाख रुपैयाँको करेला, 20 टन करेला जुन चाहिँ बाहिर जाँदै थियो, त्यो करेला पनि बारीमै कुहियो। यो मैले किन उदाहरण दिएँ भने एकातिर बाढीको कुरा गएको छ, बाढी र पहिरो डुबेको छ र त्यहाँको जनतालाई राहत दिनु सँगसँगै यहाँ बसेका जनताहरू जसले अहिले हाम्रो जुन यी विभिन्न कुराले मूल्य वृद्धि एकदमै बढेर गयो, यसमा सरकारको ध्यान गएको मैले देखिनँ। र म के भन्न चाहन्छु भने यो असारको अन्तिमसम्म सरकारले जुन बजेट गयो त्यसको 24% बजेट चाहिँ सबै असारको अन्तिमको 31 गतेसम्म चाहिँ 32 अरब रुपियाँ सहित त्यो बजेट गयो। त्यो बजेटको कुरा पहिला नै होसियारी भएको थियो भने यो जुन विपत्तिको कुरा आएको छ यो अहिले मात्रै आएको होइन, यो पहिलेदेखि नै सम्पूर्ण मान्यज्यूले भनिसक्नुभयो। यी कुराहरूलाई मध्यनजर गरेर सरकार अगाडि बढिदिएको भए यो परिवेश आउने थिएन। र यो सँगसँगै म के भन्न चाहन्छु अन्तिममा पनि सरकारलाई यो दुई तिहाईको सरकार हो र आज रौतहटमा एक वार्डदेखि 5वटा वार्डसम्म दुई नम्बर वार्डमा 450 घरधुरी डुबानमा छन्, त्यस्तै 3-4 गएर अरू छन् र तिनीहरू तिरपाल मुनि बसेका छन्। राहतको पोको होइन, अब व्यवस्थापन र वस्तु विकासलाई कसरी जाने त बस्तीको लागि। त्यसले गर्दा यसरी अन्तिम अवस्थामा आएर पुँजीगत खर्चको लागि बढाउनको लागि पैसा सिद्ध्याउनु भन्दा त्यहाँ खर्च त्यहाँ चाहिँ खोलो बगाउनु भन्दा यी कुराहरूलाई ध्यान दिएर अगाडि बढ्न सके भोलिको दिनमा पक्कै पनि यो परिवेश आउँदैन होला। र सरकारले यसमा एकदमै मध्यनजर गरेर अबका दिनमा दुई तिहाईको सरकार हो र फेरिका दिनलाई यसरी बजेटलाई चाहिँ बिना बित्थामा जसरी यो खोलो आयो त्यसरी बगेर नजाओस्, त्यो कुरा चाहिँ भोलिको दिनमा यो।
माननीय रामलखन चमार।